यूहन्ना किताब 12:1-11 सम्म यसरी लेखिएको छ।
निस्तार चाड 6 दिन अघि येशू बेथनियामा आउनुभयो।
निस्तार चाडको 6 दिनमा येशू बेथानियामा आउनुभयो।
त्यहाँ लाजरस बस्थे,
त्यहाँ लाजरस बस्थे,
जसलाई येशूले मृतकबाट जीवित पार्नुभएको थियो।
जुन लाजरसलाई मरेको 4 दिनबाट येशू ख्रीष्टले जीवित पार्नुभएको थियो।
तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे।
तिनीहरूले येशू ख्रीष्ट र उहाँका चेलाहरूका निम्ति बेलुकीको भोजन लाजरसको घरमा तयार गरे।
मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए।
सुन्नुहोस् प्रिय, मार्था नाम गरेको दिदीले चाहिँ त्यहाँ सेवा टहल गरे, उसले तयार गरे, खानपिनहरू बनाउने सबै कुरा व्यवस्थापन गर्ने काम गरे। अनि लाजरस चाहिँ येशू ख्रीष्टसँगै बसेर खाने मध्येको एकजना व्यक्ति थियो।
जब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन्
तब मार्थाको बहिनी मरियम भन्ने थिइन्। ती मरियमले, सुन्नुहोस्, जटामसीको सुगन्धित अत्तर आधा लिटर जति ल्याएर येशूको पाउमा मलिन्।
अनि उहाँका पाउ आफ्ना केशले पुछिन्
अनि पाउमा त्यो तेल लगाएपछि, सुगन्धित अत्तर लगाएपछि आफ्नो केशले येशूको पाउलाई सफा गर्न थालिन्।
र अत्तरको बास्नाले घर भरियो।
अनि त्यो जटामसी, त्यो अत्तरको बास्नाले चाहिँ पुरै घरलाई भरियो।
तर उहाँको चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो,
तर उहाँका चेलाहरूमध्ये एकजनाले, अर्थात् येशूलाई धोका दिने यहूदा इस्करियोतले भन्यो,
यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो।
सुन्नुहोस्, उसले भन्दैछ, यो अत्तर त बरु 300 चाँदीको सिक्कामा बिक्छ, यति बहुमूल्य अत्तर त बेचेर गरिबहरूलाई दिएको भए हुँदैन थियो। किन पोख्नु परेको, किन येशूको पाउ मोल्नु परेको, किन येशूको पाउमा चढाउनु परेको, बरु गरिबहरूलाई दिएको भए कस्तो असल हुने थियो।
तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन,
तर त्यो मान्छेको हृदयमा गरिबहरूप्रतिको ख्याल राखेर भनेको थिएन,
किनकि त्यो चोर थियो
किनकि त्यो चोर थियो, त्यसमा चोर्ने बानी थियो, त्यसमा छल्ने बानी थियो।
र पैसाको थैलो राख्थ्यो
येशू ख्रीष्टको सेवकाईको कतिवटा पैसाको कारोबारको थैलो त्यसले राखेको थियो, राख्ने गर्थ्यो।
अनि त्यहाँबाट चोर्ने गर्थ्यो।
र त्यो थैलोबाट, त्यो कोषबाट घरिघरि अलिअलि खुसु खुसु चोर्ने गर्थ्यो।
येशूले भन्नुभयो, यिनलाई केही नभन,
येशूले भन्नुभयो, यिनलाई केही नभन।
मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न।
आमीन।
यहुदीहरूको एउटा ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पाए
अनि यहुदीहरूको भिडले येशू लाजरसको घरमा चाहिँ नि खानपिन गर्न लाग्नु भएछ भन्ने कुरो थाहा पाए।
र येशूको खातिरमा मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतलब गरे, किनभने तिनैले गर्दा यहुदीहरूमध्ये धेरैजना छुटिएर गए, येशूमाथि विश्वास गर्न लागेका थिए।
हालेलुया। सबैले भनौँ हालेलुया, हालेलुया। यहाँ एउटा घटना छ, जुन लाजरसलाई येशू ख्रीष्टले मरेको चौथो दिनमा जीवित पार्नु भएको थियो, त्यो लाजरसको घरमा येशू प्रभु जानुहुँदाखेरि के भयो भने एउटा घटना घट्यो। सबैले यूहन्ना 12 त्यो अघिल्लो पदलाई हेर्नुहोस् त, निस्तार चाड छ त्यहाँनिर। निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। निस्तार चाड भनेको के हो? निस्तार चाड भनेको के हो? तपाईँहरूलाई कतिलाई थाहा छ? निस्तार चाड भनेको त्यहाँबाट सुरु भएको थियो जब इजरायलीहरू मिश्रमा थिए। मिश्रमा हुँदाखेरि इजरायलीहरूलाई छुटाउनको निम्ति परमेश्वरले एउटा चाडको स्थापना गर्नुभयो। एउटा पुस्टाइरहेको पाठो मार्नु अनि पाठोको रगत चाहिँ लगेर ढोकामा छेप्नु, ढोकाको चौकासमा राख्नु, दाहिनेपट्टिको अनि चौकासको माथिल्लोपट्टि ढोकामा खुन छर्किनु त्यहाँनिर, अनि तिमीहरूले त्यो पाठोलाई खानु भनेर त्यस दिनदेखि परमेश्वरले यो चाडको सुरुवात गर्नुभयो। इजरायलीहरूले हरेक वर्ष त्यो मान्दै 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 आए। अनि अहिले पनि मानिसहरूले के भनिरहेका छन् भने कतिवटा झुटो शिक्षामा जसले माता मरियम परमेश्वरको श्रीमती पनि छ, माता परमेश्वर भन्दै हिँड्छन्, उनीहरूले भन्छन् हामीले निस्तार चाड मान्नुपर्छ भनिकन। अनि एकजना मानिसले मसँग पनि यस्तै तर्क गरेको थियो एकपल्ट, निस्तार चाड नमानी त स्वर्ग गइँदैन भन्ने कुरा उसले गर्यो। तर वास्तविकतामा यो झुटो, निस्तार चाड मान्नै पर्छ भन्ने शिक्षा कसैले तपाईँ कहाँ ल्याउँदैछ भने यो झुटो हो। निस्तार चाड मान्छौँ हामी, तर निस्तार चाडलाई प्रभुले वर्षमा एकपल्ट होइन, जहिले जहिले तिमीहरू चाहन्छौ सो तिमीहरूले गर भनेर त्यसलाई प्रभुको भोजमा, प्रभुको रगत र शरीरमा परिवर्तन गरिदिनु भयो। आमिन। अब उसो पाठा मारेर खान पर्दैन, मेरो शरीरको सम्झनामा तिमीले यो रोटी भाँच्नु। रगत छर्किनु पर्दैन दलानमा, मेरो रगतको सम्झनामा तिमीहरूले रगतको सम्झनामा तिमीहरूले यो दाखरसलाई पिउने गर्नु। आमिन, हालेलुया। त्यही कारण हामी निस्तार चाड मान्दैनौँ। येशू ख्रीष्ट जब जानुभयो लाजरसको घरमा, त्यहाँ लेखिएको छ 2मा, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। सुन्नुहोस् प्रिय, येशूले मरेकोबाट जिउँदो पार्न सक्नुहुन्छ। परमेश्वरमा केही असम्भव छैन। तपाईँको रोग पनि निको हुन सक्छ। आमेन। तपाईँमा विश्वास जब जागी उठ्छ र परमेश्वरको जन र परमेश्वरको नाउँमा त्यो परमेश्वरको जनले परमेश्वरको नाउँमा त्यो प्रार्थनालाई घोषणा गर्छन्, अब तपाईँको रोग पनि मर्छ। आमिन। र जसरी लाजरस मरेकोबाट जिउँदो भई उठ्यो, तपाईँको स्वस्थता फेरि जीवित भई उठ्न सक्छ। असम्भव छैन। होला केही समय लम्बिएर गएको होला, केही वर्षदेखि यता होला। परमेश्वरको डिजाइनमा कतिवटा रोगहरू परमेश्वरको महिमाको निम्ति हुन्छन्। जस्तै 38 वर्षदेखि कुजो परेको व्यक्ति थियो, एक वर्ष होइन, 2 वर्ष होइन, 38 वर्ष भइसक्यो, उपचारै थिएन। अनि 38 वर्षको अन्त्यमा आएर येशूले त्यसलाई निको पार्नुभयो। त्यहाँ सोधियो किन यो यस्तो समयसम्म भयो भन्दा येशूले भन्नुभयो यो परमेश्वरको महिमाको लागि थियो भनिकन। कतिवटा रोगले प्रभुको महिमा लिएर आउँछ। आमिन। किनकि त्यो परमेश्वरद्वारा निको पार्नका लागि, उहाँको डिजाइनले निको पार्नका लागि त्यो रोग हामीमा हुन्छ। कहिलेकाहीँ हामीमा एउटा मानवीय शारीरिक स्वभाव हुन्छ, अनि शारीरिक स्वभावले गर्दाखेरि पनि परमेश्वरले त्यो रोग हामीमा राख्नुहुन्छ ताकि हामी बारम्बार नम्रतामा झुकेर परमेश्वर कहाँ जाउँ। पावल पनि यस्तै थिए, सबै कुराले भरिपूर्ण थियो, तर पावलसँग एउटा रोग थियो। पावलको रोग उसको मृत्यु भएसम्म निको भएन। उसको शरीरमा लुगा यसरी रुमाल, मानिलिउँ तपाईँको बुवा घरमा बिरामी हुनुहुन्छ, पावललाई घरबाट रुमाल लिएर टच गराएर घरमा लगेर बाउलाई टच गरायो भने जस्तै रोग पनि निको हुन्थ्यो। त्यति धेरै चङ्गाइको अभिषेक थियो, तर उसको शरीरमा एउटा रोग थियो। एलिसाले मरेको मान्छे जिउँदो पारे, उसको हड्डी मरेर शरीर चियानमा हुँदा हड्डी छुँदा अर्को लास पनि उठ्यो, तर उसको शरीरमा पनि एउटा रोग थियो। रोग तपाईँमा हुन म त श्रापित रहेछु भन्ने होइन, कहिलेकाहीँ प्रभुको महिमाको निम्ति हुन्छ। परमेश्वरको समय पर्खिने विश्वास चाहिँ गरिरहने, प्रभुले स्वस्थतालाई जिउँदो बनाउनुहुन्छ। आमिन, आमिन। प्रभुले हाम्रो रोगलाई निको पार्न सक्नुहुन्छ। यहाँ लेखिएको छ जीवित पार्नु भएको थियो, तपाईँको स्वस्थता जीवित हुनेछ। आमेन। सबैले भनौँ ममा रोग लाग्ने छैन। जोडले भनौँ प्रिय, कराउनुहोस्, ममा रोग लाग्ने छैन। बाइबलले भन्छ हे बाँझ स्त्री चर्को स्वरले प्रभुको प्रशंसा गर, तैँले छोरो जन्माउँछस्। भनेको के हो? जब प्रशंसा प्रभुको निम्ति त्यो जोसमा हामी खडा हुन्छौँ नि प्रशंसामा, हाम्रो बोलीमा पनि, तब बन्धनहरू टुट्छ भन्छ बाइबलले। त्यही कारण म येशूको नाउँमा निको हुन्छु होइन प्रिय, यो मरणच्यासे प्रार्थना हो। म येशूको नाउँमा निको हुन्छु। आमेन। God's time is the best भन्छ। परमेश्वरको समय चाहिँ उत्तम हुन्छ। उहाँले आफ्नो समयमा निको पार्नुहुन्छ। तपाईँ र हामीमा भएको विश्वास मर्न दिनु हुँदैन। अनि यहाँ लेखिएको छ तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्था भन्ने दिदीले सेवा टहल गरिन्। सबै कुरो चाँजो माझो, घरमा के के पकाउने चाहिँ नि, मासु पकाउनु पर्ने थियो होला, माछा पकाउनु पर्ने थियो होला। येशूलाई माछा मन पर्थ्यो, उहाँले माछा थुप्रोपल्ट खानु भएको छ। अब येशूलाई मन पर्ने रहेछ, म पनि सुरु गर्छु नभन्नु फेरि। त्यो समयमा माछाको चलन थियो, त्यही कारण हो।
त्यतिखेर बोइलर थिएन, न त गिरिराज नै थियो। अब त्यो अर्कै पछि पछि आयो यस्ता कुराहरू, त लोकल चाहिँ थियो तर। आमिन। अब के के बनाइन्, तर मार्थाले मजाले प्रभु आउँदै हुनुहुन्छ भनेर सेवा टहल गरिन्। जब प्रभुको जन तपाईँको घरमा आउँछन्, प्रभुको अभिषेक बोकेको मान्छे, प्रिय, हामी गनगनाउनु हुँदैन। अब मेरोमा जति तपाईँकोमा आउँदैनन् होला, मेरोमा यति धेरै परमेश्वरको जनहरू भेला हुन्छन्, हप्तामा दुईपल्ट तिनपल्ट। म गनगन गर्दिनँ, पैसा सक्यो केही सक्यो, प्रभुको जनको पाइला परेर केही खुवाउँदैछु म, यसले मेरो जीवनमा आशिष लिएर आउँछ। आमिन, आमिन। ए कति बोलाउनु पनि भन्दिनँ, जति भए पनि बोलाउँछु। परमेश्वरको जन हो, उनीहरूको पाइलाले मेरो घर आशिषित हुन्छ। तिनीहरू वचन र अनुग्रह बोकेका मानिसहरू हुन्, लडतरका मानिसहरू होइनन्, डुलिने मानिसहरू होइनन्। स्वर्गले अभिषेक गरेर नियुक्त गरेका वचनका मानिसहरू, यिनीहरू हाम्रो घरमा आउँदा पनि हामी आशिषित हुन्छौँ। त्यही हृदयले मार्थाले सेवा टहल गरिन्। अनि यो हृदय, यो संस्कार चर्चमा पनि हुनुपर्छ प्रिय। गनगन नगर्नु, अतिथि सत्कारले बन्धनहरू तोड्छ र आशिष लिएर आउँछ। हालेलुया, हालेलुया। कति खुवाउनु पर्ने, कति पकाउनु पर्ने नभन्नु, जति भए पनि खुवाउनु प्रिय, जति भए पनि पकाउनु। खुवाएर र पकाएर गरिब हुँदैनौँ हामी, तर त्यो अतिथि सत्कारले आशिष लिएर आउँछ। अब्राहमले झुक्केर तिनजनाको अतिथि सत्कार गरेको स्वर्गदूत पो परेछन्, लास्टमा आशिष दिएर गए। कहिलेकाहीँ स्वर्गदूत पनि हुन्छन् परमेश्वरको जनको रूपमा, उनीहरूले बोलेर जान्छन्, एउटा दुईटा कुरा लागु हुन्छ हाम्रो जीवनमा। सबैले भन्नु जोडले आमेन, आमेन, आमेन। अनि अर्को कुरा सुन्नुहोस् प्रिय, त्यो घरमा बहिनी थिइन् मरियम नाम गरेको। बहिनीको मुटुै ठुलो प्रिय। 300 चाँदीको सिक्का भनेको त्यतिखेर धेरै ठुलो रकम हो, लडतरको रकम होइन। किनकि येशूलाई बेच्दा पनि यहुदाले 30 चाँदीको सिक्कामा मात्र बेचेको थियो, 30 चाँदीको सिक्कामा मात्र बेचेको थियो। 30 चाँदीको सिक्का पनि धेरै ठुलो थियो, धेरै ठुलो रकममा येशूलाई उसले बेची पठाएको खास। तर यो मरियमको मुटु यति ठुलो थियो, येशूको पाउमा 300 चाँदीको सिक्का पर्ने अत्तर ल्याएर घोप्ट्याइदियो येशूको पाउमा। घोप्ट्याएन मात्रै, अनि आफ्नो लामो कपालले त्यो पैतालासम्मै निहुरेर कपालले उसको त्यो येशूको पाउलाई सफा गर्न थालिन्। That's the spirit. यो झुकाव, यो हृदय प्रिय। कहिलेकाहीँ हामी 100 रुपियाँ दिउँ भने एक वर्षसम्म याद हुन्छ, हामीले पनि रोपेका थियौँ भनेर। ए बा, ठिकै छ, विधवाको भेटी चाहिँ सर्वस्व त्यही हो भने त त्यो पनि ठुलो कुरा हो। हामीले पैसालाई सानो र ठुलो भन्न हुँदैन। तर गोजीमा 1 लाख छ, 100 रुपियाँ रोपेको मैले दिएँ एकजनालाई भन्नुहुन्छ नि, त्यो चाहिँ लाचारपन हो। यो स्त्रीको मुटु कति ठुलो, त्यतिखेर त्यो धेरै ठुलो किम्ती उसले भन्दैछन्, यो त गरिबहरूलाई बाँड्न सकिन्थ्यो भन्ने कुरा भएको छ। अनि हाम्रो मुटु चाहिँ प्रिय बढाउनुपर्छ, हामीले यस्तो कन्जोसाइ बनाउनु हुँदैन। जब प्रभुको खातिर भन्ने कुरा आउँछ, जब परमेश्वरका कुरा आउँछन्, परमेश्वर र परमेश्वरका जन, परमेश्वरका वचन, परमेश्वरको अभिषेकको कुरा आउँछ, तब यो मरियमले चाहिँ हाम्रो मुटुलाई बढाउन पर्छ। यिनी यतिसम्म झुकिन्, त्यो त्यति महँगो अत्तरलाई लगेर टाउकोमा खनाइदिनन्, जिउमा पनि खनाइँदैन, तर पाउमा खनाइदियो। उसले यो भन्न खोजेको, मेरो धन सम्पत्ति पनि तपाईँको अघि बेमूल्यको छ, यसको अर्थ छैन। हालेलुया। यदि तपाईँ मेरो अघि देखा पर्नुहुन्छ भने, यदि वचन र अनुग्रह अभिषेक मेरो अघि देखा पर्छ भने, यो 2-4 हजार यो मेरो पैसा कुन ठुलो कुरा हो र? यो त तपाईँको पाउ समान पनि छैनन्। त्यो पाउ, त्यो अत्तर चाहिँ कसैले पाउमा लगाउँदैनथे, त्यो शिरमा लगाइन्थ्यो, त्यो शरीरमा लगाइन्थ्यो। तर उसले यसरी देखाइन्, यो कुरा तपाईँको पाउ तुल्य हो। वास्तवमा 300 चाँदीका सिक्का पर्यो होला, तर यो तपाईँको वचन र अनुग्रहको अगाडि, अभिषेकको अगाडि यसको मूल्य छैन। Valueless, no value. Hallelujah, hallelujah. आज यो किसिमको संस्कार, यो किसिमको मुटु प्रिय छोराछोरीमा हुनुपर्छ, छोराछोरीमा, मण्डलीका छोराछोरीमा। आमिन। यो किसिमको ठुलो हृदय हामीले बनाउन सिक्न पर्छ। किन थाहा छ? जब हामी रोप्छौँ तब हामी कटनी गर्छौँ। आमिन, आमिन।
यो स्त्रीले त्यति बहुमूल्य कुरा प्रभुको खातिर लिएर दिए। धेरै धनी थिएनन् यिनीहरू, आफ्नो सर्वस्व लिएर दिएको। अनि झुकेर त्यो चरणमा आफ्नो कपालले पुछिदिन्। हेर्नु, यसो सम्झिनु त सबैले, कस्तो साह्रो नम्रता, कति साह्रो आदर, कति साह्रो झुकाव। हालेलुया। हामीलाई त प्रभुको जन भनेपछि झुक्न पनि सक्दैनौँ, हामी त शिर दिन पनि सक्दैनौँ। मैले अस्ति देखेँ एक ठाउँमा, मलाई दुःख लाग्यो, परमेश्वरको जनसँग हात मिलाइरहेको छ उसको विश्वासीले। अनि मैले भने यो रङ हो, मैले त्यो ठाउँमा गएर संस्कार सिकाउनु पर्नेछ। अनि त्यो संस्कार पहिला मण्डली हाम्रो चाहिँ बसालिएको हुनुपर्छ। आत्मिक पिताले शिरमा हात राखेको चाहिँ त्यो खालि त्यो के पाउँ के पाउँ भनेर यो दिँदै हिँडेको होइन, होइन? कोरोनाको जोखिमको बेला पनि मुखै छेउमा लगेर हात, यो ब्लेसिङलाई घोषणा गरेको स्वर्गीय आशिषलाई। जब परमेश्वरको जनले, पुजारीले, अभिषिक्त जनले, आत्मिक पिताले गड ब्लेस you भन्छ नि, परमेश्वरले आशिष दिउन् भनेको जब हाम्रो मुखले, यो पुजारीको ओठले उच्चारण गर्छ, तब उसको जीवनमा घटना घट्छ, आशिषको घटनाहरू सुरु हुन्छ प्रिय। त्यही कारण दिँदाखेरि पनि यो फोगटमा उसले पनि गरो, उसले पनि गरो, यो होइन। आदरसहित जब गड ब्लेस you शब्द मेरो जीवनमा आउँछ, यो ब्लेस साँच्चै मेरो जीवनमा आउँछ भन्ने त्यो आदरसहित हामी झुक्नुपर्छ। आमिन। यो संस्कार हो प्रिय, यो कल्चर हो परमेश्वरको राज्यको। अनि यो यहाँनिर के छ, यिनी त झुकेनन् मात्रै, शिरको कपाल लगेर पैताला त्यो खुट्टा पनि यसरी सफा गरिदिन् प्रिय। कति साह्रो झुकाव। हालेलुया। परमेश्वरका कुराहरूलाई हामीले किम्ती कुराले आदर गर्न पनि सिक्न पर्छ प्रिय। आमिन, आमिन। अनि अर्को कुरा छ, त्यो नम्रता र त्यो आदरसम्म झुकेपछि के भयो थाहा छ? त्यहाँनिर एउटा ठुलो घटना घट्यो। सुन्नुहोस् प्रिय, जब त्यो जटामसी खनाइयो, नम्रतामा झुकेर उसले कपालले पुछिन्, बाइबलले भन्छ त्यो अत्तरको बास्नाले पुरै घर भरियो। ताली बजाउँ येशूको लागि हामी। सुन्नुहोस्, जब घरानाका छोराछोरीहरू त्यो नम्रतामा ठुलो हृदय बनाएर झुक्न थाल्छन् नि, उनीहरूमा लागेको फलले सारा देशले देख्न थाल्छ। घर मात्रै भरिँदैन प्रिय, सारा समाज, सारा देश त्यो कुरालाई देखेर हर्षित हुन्छ। उनीहरूमा लागेको फललाई देखा पर्न थाल्छन्, सबले त्यो फल देखा पर्छ। अत्तरको बास्ना चाहिँ लगाएर लुकाउन सकिँदैन, त्यो बास्ना आउँछ आउँछ। मैले अत्तर दलेर आएँ त भन्नु पर्दैन, परै सुनिन्छ अत्तरको बास्ना आयो भनेर। त्यो लगाएपछि नि प्रिय परै थाहा हुन्छ अत्तर लगाएछ यसले भनेर। जब त्यो नम्रता र झुकावमा हाम्रो हृदय बढाउँछौँ नि, हामीमा लागेको फल परै थाहा हुन्छ। हामीले भन्न पर्दैन म प्रभुमा ठिक छु, म यस्तो छु त्यस्तो छु भन्न पर्दैन। त्यो बास्ना फैले झै तपाईँ र मेरो जीवनको बास्नाहरू फैलिन थाल्छन्। नम्रता र त्यो ठुलो हृदयले घरभरि बास्ना छरे झै हामी वरिपरि बास्ना छर्छ। तर आवश्यक छ घरानामा संस्कारमा प्रिय जनहरू सुन्नुहोस्, ती छोराछोरीहरू त्यो ठुलो हृदय बनाएर त्यो नम्रतामा आधारमा झुक्न जरुरी छ यदि त्यो बास्ना फैलाउने हो भने। आमिन। तर यदि कुरा काटेर मात्रै हिँड्छौँ, अपमान गरेर मात्रै हिँड्छौँ, आत्मिक पिताको अनादर गर्छौँ, वचनको अनादर गर्छौँ भने बास्ना फैलिँदैन, दुर्गन्ध फैलिन्छ। कतिपल्ट भएको होला तपाईँलाई। त्यो किसिमको वातावरण हुन्छ। हामी बास्ना फैलाउने छोराछोरी हुनुपर्छ। सबैले भनौँ आमिन। यहाँ एकजना यस्तो चतुर मानिस थियो, अघि मैले भने चट्टारिने मानिस, प्रभुलाई केही पनि नदिने होइन, मन पनि सफा नभएको, निकै दयालु भई पल्ट्यो। यो चाहिँ निकै दयालु, ए यो त प्रभुको चरणमा पोखाउनुको साटो गरिबलाई दिएको भए हुन्थ्यो। चोर थियो यो पिरा, बाइबलले भन्छ चोरहरूको आवाज यस्तो हुन्छ। यो भोइस चाहिँ चोरको भोइस हो। प्रभुको कुरा भन्दा बरु यहाँ ठिक छ, उसको लागि प्रभु ठुलो हुँदैन, त्यहाँ ठिक हुन्छ प्रिय। यो भोइस चाहिँ चोरको भोइस हो। उसले आवाज निकाल्यो, यति महँगो केलाई पोख्याएर खेर फालेको, बरु यहाँ फालिदिएको भए हुन्थ्यो। केलाई चर्च, केलाई परमेश्वरको जन, केलाई प्रभुको काममा, बरु यता। यो भोइस चोरको भोइस हो।
जसले प्रभुको कुरालाई भन्दा प्राथमिकता अर्कोलाई दिँदैछ। उसको हृदय सफा भएर भनेको होइन, ओ नि त गरिबहरूलाई देऊ बिचरा भनेर भनेको होइन। यो चोर थियो, त्यो बेचेर 300 चाँदीको सिक्का आएको भए एक दुईवटा सिक्का चाहिँ गोजीमा झ्याप पार्न पाउँथे कि भन्ने यसको चतुराई थियो प्रिय। हालेलुया। अनि कतिपल्ट हाम्रो स्वभाव यस्तो हुन सक्छन्, हामीलाई प्रभुको कुराभन्दा अर्को कुरा ठिक लाग्छ, प्रभुको काम प्रभुप्रति दिने कुराभन्दा हामीलाई अर्कोलाई दिन ठिक लाग्छ, किनकि प्रभुको कुरा प्राथमिकतामा आउँदैन। हामी यो चोरको जस्तै कहिलेकाहीँ यो स्पिरिटले हामीलाई पनि खेदाउँछ। यो स्पिरिटले कहिलेकाहीँ हामी विश्वासीलाई पनि, प्रिय मानिसहरूलाई, प्रभुका जनलाई पनि खेदाइरहेको हुन्छ। अनि त्यो स्पिरिटले उसलाई पनि फकाई फुस्लाई सकिरहेको हुन्छ। उसलाई लाग्छ मैले ठिकै गरेँ, दिएँ त मैले भन्ने, तर उसले प्रभुको कुरा त्यागेर अर्कोतिर दिँदा त्यसले आशिष ल्याउँदैन, ल्याउँदैन त्यसले, त्यो वास्तविकता होइन। हालेलुया, हालेलुया। त्यही कारण परमेश्वरको वचन जब अगाडि आउँछ, बाटोबाट हामीले यो चाहिँ के हो, यो चाहिँ हो कि होइन, सोधौँ बुझौँ के हो, होइन प्रिय। वचनले भन्यो भनेपछि अन्धाबाट परमेश्वर सत्य हुनुहुन्छ, वचन सत्य छ। मैले बुद्धि लाएर सोच विचार गर्न जरुरी छैन। मेरो सोच के सोच स्वर्गको प्रभुको अगाडि, म त धुलो मात्रै हुँ। आमिन। सबैले भन्नु आमिन, हालेलुया। यो चोर चेलाको स्वभाव, चोर चेलाको स्पिरिटले हाम्रो घरानालाई कब्जा नगरोस्। हाम्रा यहाँ मेरा जति तपाईँ विश्वासी आत्मिकी छोराछोरी हुनुहुन्छ, तपाईँहरूलाई यो स्पिरिटले नखेदाओस्, यो स्पिरिटले तपाईँको जीवनमा काम नगरोस्। स्वतन्त्र हुनपर्छ हामी। आमिन, आमिन। येशूले भन्नुभयो, अरे यार गरिब त तिमीसँग सधैँ हुन्छ नि, म तिमीसँग सधैँ हुन्छु। भन्नुको अर्थ उहाँले येशू तिमीले कसलाई प्राथमिकता दिनुपर्छ सिक, तिम्रो जीवनको पहिलो प्राथमिकताको सिक। त्यो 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 होइन, तिम्रो प्राथमिकता म हुनुपर्छ। किन? अनन्त अनन्त तिमीलाई डोर्याएर हिँड्ने म हो भन्नुहुन्छ येशूले। त्यही कारणले प्राथमिकता पनि मलाई देऊ। सबैले भनौँ जोडले आमिन, आमिन, हालेलुया। यस्ता नेगेटिभ स्पिरिटले तपाईँलाई गाँजेको छ भने स्वतन्त्र हुनु, प्रार्थना गरी माग्नु, आउनु म कहाँ भन्नु, मलाई यस्तो यस्तो लाग्छ, वचन सुन्दाखेरि यस्तो यस्तो लाग्छ, यो कुरा मलाई यस्तो यस्तो लाग्छ, मलाई क्लियर गरिदिनु, मलाई प्रार्थना गरिदिनु। स्वतन्त्र हुनु, मनमा प्रश्न बोकेर नबस्नु। यसले हाम्रो जीवनमा श्राप लिएर आउँछ प्रिय। किनकि प्रभुको वचनलाई हो कि होइन भनेर प्रश्न उठाउने मानिसको हो र प्रिय। बाइबलले भन्छ मानिस त धुवाँ जस्तै, तुवालो जस्तै, शीत जस्तै हो। त्यही कारण हाम्रो त्यो हैसियत छैन कि प्रभुको वचनलाई हो कि होइन, लेख्नु त लेखेको छ भन्ने। हाम्रो जीवनमा श्राप लिएर आउँछ यसले। धेरै मानिसहरू किन आशिषमा जाँदैनन्? किनकि प्रभुको वचनलाई आफ्नो बुद्धि खियाएर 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 उनीहरूले प्रश्न गरी उठाउँछन् अनि आफ्नै बुद्धिलाई माथि लाउँछन् अनि जीवन आशिषमा र विश्राममा जाँदैन। प्रिय हो, परमेश्वरमा भविष्य पनि छ, तपाईँको लागि विश्वास पनि छ, आशा पनि छ, प्रेम पनि छ, त्यो आशिष पनि छ। तर जब प्रभुको वचनलाई हामी एकोहोरो विश्वास गर्न थाल्छौँ, किनकि हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। आमिन, आमिन। यो भिडमा जब येशू त्यो घरमा हुनुहुन्थ्यो, सुन्नुहोस्, जब येशू त्यो घरमा हुनुहुन्थ्यो, यहुदीहरू आए, येशू त्यहाँ आएको छ अरे, त्यसलाई पक्ड्यौँ भनेर आए। अनि उनीहरूले सोचे, ओहो त्यो लाजरस पनि त्यहीँ छ, त्यसैको कारणले यहाँ हाम्रो यहुदीहरू सब येशूलाई विश्वास गर्न जाँदैछन्। त्यो मरेर जीवित भएर उठ्यो, सबलाई भन्दै हिँड्छ, मलाई त येशूले जिउँदो पारेको, येशूले जीवन छ भन्दै हिँड्छ, हाम्रो मान्छे भड्कायो, यसलाई पनि मारौँ। यहाँ मारौँ नै भनेको छ प्रिय, मार्न चाहेको छन् यहाँनिर। जब तपाईँ त्यो झुकावमा, त्यो उदार हृदय बनाएर परमेश्वरको अगाडि गएर तपाईँ फलिफाप हुन थाल्नुहुन्छ, आशिषमा बढ्न थाल्नुहुन्छ, तपाईँको पछि पहिला लुते ल्याङ्ग्रे थियो शैतान पछि लागेको थियो भने अब बलियो बाङ्गो शैतान पछि लाग्छ। हालेलुया। अङ्ग्रेजीमा एउटा भनाइ छ, every new level get new devil भन्छ।
हरेक अर्को नयाँ स्तरमा अर्को एउटा ठुलो शैतानले पर्खिरहेको हुन्छ हामीलाई परीक्षामा पारौँ भनिकन। त्यही कारण जति हामी यसरी आशिषमा बढ्दै जान्छौँ, सबैभन्दा धेरै हामी होसियार हुनुपर्छ। आमिन। मलाई ती गजडिया चुरोट खाने मान्छेहरूले चुरोट खुवाउनु खोजेर, रक्सी खुवाउनु खोजेर परीक्षामा पार्न सक्दैनन्। त्यो लेभलको शैतानलाई मैले जमानामा किक हानेर कहाँ पुर्याइसकेको। अब मेरो लागि मेरो मनको चाहना, मेरो स्वभाव चरित्रलाई हेरेर त्यही लेभलको शैतान ल्याइदिन्छ ताकि मलाई ढालौँ भनेर। हरेक नयाँ महिमामा जान्छौँ, शैतान पनि त्यस्तै लागि पर्छ सक्नुको लागि। त्यही कारण धेरैजना आशिषमा बढ्दै जाँदा प्रभु बिर्सिन्छौँ अनि कहाँ गएर चिप्लिन्छौँ अनि भन्छौँ म त चिप्ले, मलाई त परीक्षा आयो, म त पतन भएँ। चिप्लिन्छौ त तिमी, किनकि अर्को महिमामा जाँदा खुसीले येशू बिर्स्यौ, अर्को महिमामा जाँदा हर्षले वचन बिर्स्यौ, परमेश्वर बिर्स्यौ। तपाईँ जति धेरै आशिषित हुँदै हुनुहुन्छ, तपाईँको गोजीमा जति धेरै पैसा आउँदैछ, त्यति मनमा परमेश्वरको भय पनि आओस्, नत्र भने त्यो पैसाले नै हामीलाई सर्वनाशमा लैजाला। हालेलुया। किनभने जब तपाईँ आशिषमा माथि जानुहुन्छ, अर्को लेभलको ठुलो किसिमको विरोधी, ठुलो किसिमको त्यो किसिमको शैतान तपाईँको पछि लाग्छ। बाइबलमा त्यही कारण लेखिएको छ, पहिलो पत्रुस 5:8 लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस शैतान कसलाई भेटाउ र खाइहालु भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। हालेलुया। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनभने संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। सुन्नुहोस्, हामी जति आशिषित, जति प्रभुमा लागि पर्छौँ, परीक्षा बाधा हुन खोज्छन्। त्यतिखेर परमेश्वर हामीसँग, हामी परमेश्वरसँग भएनौँ भने हामी सकिन्छौँ, हामी चिप्लन्छौँ, हामी छिटै फस्छौँ। हिजो सँगै बसेर रेडबुल खाँदै थियो, अब त वाइन पनि खान थाल्छ, फस्न थाल्छ, किनकि त्यो सङ्गतमा बसिरहेको छ। खानेले भन्न थाल्छ, हे रेडबुल के, यो त अङ्गुरको जुस त हो नि, बजाइँदैन अलिकति भन्छ। ए फलफुलबाट बनेको स्वस्थ हुन्छ, खाइदेऊ भनेर। अनि हिजो रेडबुल खाने मान्छे अब वाइनतिर लाग्छ। सङ्गत त्यो किसिमको लेभलको शैतानले एट्याक गर्न थाल्छ। हालेलुया। सङ्गत त्यस्तो हुँदै जाँदाखेरि कोदो पनि अन्न त हो नि भनेर कोदोको पनि खान थाल्छ। उसलाई सफा लाग्छ, फेरि पाप लाग्दैन, फलफुलले बनेका चिजहरूको त खाएको हो नि भनेर। किन? ऊ वचनमा नभएकोले। म भन्छु वाइन चाख्नुभयो भन्दा अलिकति चाहिँ चखारै छाड्यो पास्टर बाबु अरे। ए बा, हालेलुया। शैतान कहाँ लडाउ भनेर गर्जने सिंह झैँ हिँडेको छ। विश्वासी चाहिँ वचन भएन भने त्यो सिंहले हामीलाई तर्साउँछ, हामी लड्छौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबै खडा हुनेछौँ। प्रिय मण्डली, जोडले भनौँ हालेलुया, जोडले हालेलुया। म येशू नै भन्छु, तपाईँहरू विजयी हुन् भन्नुहोला। येशू नै, येशू नै, शैतान चाहिँ आमीन। शैतान गर्जने सिंह झैँ हिँडे पनि नडराउनु। यदि तपाईँ वचनको मानिसका वरिपरि हुनुहुन्छ भने वचनको अभिषेकले त्यस्ता सबै कुरालाई भस्म गर्छन्। यदि तपाईँ परमेश्वरको जन, आत्मिक पिताको वरिपरि सधैँ हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, नजिक त्यो मुटुमा हुनुहुन्छ भने याद गर्नु, तपाईँको जीवन विश्राममा जाँदैछ। अब तपाईँको जीवनले त्यो आरामलाई देख्नेछ, तपाईँको पुस्ताहरूले, आउँदो पुस्ताहरूले त्यो आरामलाई देख्नेछन्। यस्ता गर्जने सिंहहरू गर्जिन्छन्, तर ती व्यक्तिहरूलाई त म्याउ गरे जस्तो मात्र लाग्छ। आमिन। तर जो परमेश्वरको जन, वचन यो सबै कुरादेखि पर छ, म्याउ गरो भने पनि अबि मैले त सिंह देखेँ भन्छन् नि, राति छस्ल्याक्क गरेको भूत देखेँ भन्छन् नि। त्यही कारण जरुरी छ प्रिय, वास्तविकतामा आउँ, हामी त्यो नजिक आउँ, त्यो मुटुमा आउँ, हामी विश्राममा त्यो आशिषमा प्रवेश गर्नेछौँ। आमिन। अब हुनुहुन्छ तपाईँहरू धेरैजना मलाई थाहा छ मदेखि धेरै टाढो हुनुहुन्छ, तर यसरी आशिष मिल्दैन प्रिय। यसले आशिष ल्याउँदैन जीवनमा। तपाईँ आशिषित हुने भने बाइबलको सिद्धान्त यही हो प्रिय, अर्को सिद्धान्त छैन। प्रभुको जनको अभिषेक हात हाम्रो शिरमा हुनपर्छ प्रिय। आमिन। अब त दुई चारवटा प्रार्थना जानेकै छु, बाइबल पढेर एक दुईवटा उल्था गर्न जानेकै छु भनेर हुँदैन। हामी जान्ने हुन पाउँछौँ, तर अभिषेक चाहिँ सिंहासनबाट आउँछ। आमिन। आउनुहोस्, ठुलो ताली बजाउने स्वामी यसुलाई महिमा।